मुगु जिल्लाको प्रशासनिक नेतृत्व अहिले जुम्लाका रोमबहादुर महतको काँधमा छ। निजामती सेवामा झन्डै 19 वर्ष बिताएका प्रमुख जिल्ला अधिकारी रोमबहादुर महत कुशल प्रशासकका रूपमा परिचित छन्। मुगुका प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतसँग कार्य सम्पादन, कार्यक्षेत्र, निजामती सेवाको अनुभव लगायत केही वैयक्तिक र समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। पढेर सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको प्रतिक्रिया नै हाम्रो मार्गदर्शक बन्नेछ। प्रज्ञसँग शम्भुको यो 50औं अङ्कमा हामी प्रस्तुत गर्दैछौँ मुस्ताङका प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतसँगको कुराकानी।
वास्तवमा चाहिँ यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो। वास्तवमा चाहिँ हामी यो सार्वजनिक सेवा प्रवाहमा जुन सेवा प्रवाहका लागि चाहिँ सरकारी सेवामा प्रवेश गरेका छौँ, हामी पनि एउटा चाहिँ सर्वसाधारण चाहिँ नागरिकै छौँ होइन। त्यो भएको कारणले अब दूरदराज कर्णालीको चाहिँ एउटा जुम्ला जिल्लाबाट अब आफू निजामती सेवा सेवा प्रवाहको एउटा चाहिँ जिल्ला प्रशासन कार्यालयको प्रजिअको भूमिका निर्वाह गर्दा चाहिँ मैले आफूलाई नै सम्झिने गर्छु, किनभने हामीले हिजो जुन खालको चाहिँ कुराहरू चाहिँ भोग्यौँ होइन, सेवा लिने क्रममा अथवा चाहिँ जुन खालका चाहिँ अप्ठ्यारोहरू थिए त्यो कुराहरूलाई महसुस गरेर हामीले सेवा प्रवाहमा चाहिँ मैले अब आएका मान्छेहरू सेवा प्रवाहहरूलाई दिँदा चाहिँ सहज रूपमा चाहिँ सेवा दिनुपर्छ भन्ने खालको एउटा मनमा राखेर होइन, छिटो छिटो गर्नुपर्छ भन्ने खालको हिसाबले म जहिले पनि सचेत रहन्छु र चाहिँ आफ्नो कार्यालयमा जहिले पनि साथीहरूलाई अब सेवा जो पछाडि परेको अथवा जो छ होइन, अथवा ज्येष्ठ नागरिक अपाङ्ग महिलाहरू हुनुहुन्छ उहाँहरूलाई बढी प्राथमिकता राखेर सेवा दिनुपर्छ कि भन्ने हिसाबले पनि मैले साथीहरूलाई भन्ने गर्छु। त्यो भएको कारणले त्यस्तो तरिकाले सेवा दिने कुरामा चाहिँ म जहिले पनि सचेत रहने गर्छु। काम गर्ने क्रममा चाहिँ दबाब दिने भनेको चाहिँ यो चाहिँ कस्तो छ भने आम पिपुलले दबाब दिँदैन। आम चाहिँ धेरै चाहिँ जनताहरू चाहिँ सोझो हुनुहुन्छ होइन, तर चाहिँ कस्तो भने जो काठो बाठो हो भन्ने अलिकति जाने बुझेको हो भन्ने मान्छे जो हुन्छ त्यसले नै बढी चाहिँ दबाब दिने हो जहाँ पनि चाहिँ तपाईँको होइन। अब चाहिँ तपाईँ राजनीतिको नाममा अथवा चाहिँ जाने बुझेको नाममा जो अलिकति आफूलाई चाहिँ समाजको चाहिँ केही हो भन्छ त्यसले चाहिँ तपाईँको प्रक्रियाभन्दा अलिक छिटो गर्न खोज्छ, प्रक्रिया पनि नमानेर चाहिँ उसले चाहिँ तपाईँको सङ्घीय आधारमा काम गरिदियोस् भन्ने चाहने खालको दबाबहरू आउँछ कतिपय कुराहरूमा। अनि सामान्यतया चाहिँ त्यस्तो चाहिँ आउने भनेको अब राजनीतिक दलहरूबाट नेताहरूबाट आउने कुरा हो होइन। अन्य चाहिँ आम पिपुलले चाहिँ त्यस्तो दबाब दिने कुरा चाहिँ छैन, दिनु पनि हुँदैन उहाँहरू पनि होइन, सम्झाए पनि मान्नुहुन्छ उहाँहरूले। एकदमै ठिक कुरा भन्नुभयो। वास्तवमा चाहिँ यहाँ म आइसकेपछि मुगु भनेको चाहिँ कस्तो हो भने यो बत्ती पनि चाहिँ राम्रोसँग नबल्ने होइन, तपाईँको बत्ती पनि चाहिँ नहुने, अहिलेको चाहिँ तपाईँको अनलाइन सर्भिस हुँदैको चाहिँ सेवा प्रवाह गर्ने समयमा बत्ती नहुँदा कसरी सेवा प्रवाह होला त भन्ने खालको चाहिँ म कुरा चाहिँ विषयमा मेरो चाहिँ चिन्ता चासो भएर चारमा 24 आवर चाहिँ बत्ती हुनुपर्छ भनेर चाहिँ यो सोलर सिस्टमबाट चाहिँ हामीले चाहिँ अब बत्ती नभए पनि सेवा दिने खालको चाहिँ कहिले पनि बत्तीका कारणले चाहिँ सेवा अवरुद्ध नहुने खालको व्यवस्था बनाइयो होइन। त्यसपछि अहिले कहिले पनि बत्ती जाँदैन, जहिले पनि चाहिँ हुन्छ। त्यसै गरेर अनलाइन सेवाहरू चाहिँ हामीले चाहिँ अब नागरिकताको कुराहरू सबै अनलाइन सिस्टमबाटै हुन्छ होइन। सबै कुराहरू चाहिँ त्यो भयो हुनाले अलि हातले लेख्ने कुराहरू भन्दा पनि अनलाइन सिस्टमबाटै बढी काम हुन्छ। अर्को कुरा चाहिँ हामीले अब सेवा ग्राहीले हुनेको लागि चाहिँ हामीले त्यहाँ हेल्प डेस्क पनि राखेका छौँ होइन। अब चाहिँ सुत्केरी महिलाहरू हुनुहुन्छ, बच्चा महिलाहरू हुनुहुन्छ, पानीको व्यवस्था पनि गरिएको छ। बस्नको लागि टेबलहरू, पानीको जारहरू चाहिँ हामीले त्यहाँ धाराहरू चाहिँ राखिदिएको छ, बाहिर नै राखिएको छ होइन। वाइफाईको लागि चाहिँ वाइफाई फ्री पनि गरेका छौँ हामीले होइन। अनि बस्ने बेन्चहरू पनि तारबार तपाईँको सुरक्षाको लागि वरिपरि तारबार पनि गरियो। सबै कुरा गर्दा अफिस खालको चाहिँ तपाईँको चाहिँ व्यवस्थित छ भन्ने चाहिँ लाग्छ मलाई। धरातल नै महत्त्वपूर्ण कुरा हो। जस्तै म एउटा किसानको छोरा हुँ होइन, सामान्य चाहिँ गाउँमा चाहिँ हिजो हाम्रो आफ्नो किसानले चाहिँ किसानी खेती किसानी नै गरेको हो होइन। र खेती किसानीबाट बिस्तारै चाहिँ अब जीवन धान्न कठिन भइसकेपछि कुनै विकल्प खोज्ने कुरा रहन्छ। त्यसमा चाहिँ सजिलो उपाय भनेको चाहिँ हामी चाहिँ गरिबहरूको लागि नै, आम जनताको लागि चाहिँ तपाईँको भनेको सहजै चाहिँ पहुँच हो चाहिँ कति सेवा हो। अन्य ठाउँमा चाहिँ तपाईँको जानलाई गाह्रो छ होइन, व्यापार व्यवसाय गर्न पनि गाह्रो छ, अन्य कुनै कामहरू पनि पूजा धन्दा खोल्न पनि लगानी चाहिने कुरा हो। त्यो पनि थोरै लगानीमा चाहिँ हुने कुरा भनेको चाहिँ तपाईँको थोरै मिहिनेतमा हुने भनेको चाहिँ यही जागिरी हो, सरकारी सेवा कारणले चाहिँ त्यो चाहिँ यो एउटा चाहिँ देखेर हामी चाहिँ म आफू चाहिँ त्यसमा लाग्यो, सफल भएको चाहिँ अहिले यो क्षेत्रमा छु। निजामती सेवा अहिले पनि चाहिँ त्यो एउटा चाहिँ आकर्षणको केन्द्र नै हो। वास्तवमा आम पिपुलहरूको चाहिँ क्षेत्र चाहिँ अब गर्न सकिने, कसैको चाहिँ पहुँच नपुग्ने भनेको चाहिँ भने अब सेवा आय निकालेर जागिर खान सकिने ठाउँ भने पनि अझै पनि यो निजामती सेवा नै हो होइन। तर चाहिँ अहिलेको देशको परिस्थिति अनुसार विदेशतिर चाहिँ पढे लेखेका केटा युवाहरू चाहिँ अब वैदेशिक रोजगार अब तिर चाहिँ पढाइको नाममा जाने गरेका छन्, कतिपय कुराहरू कतिपय चाहिँ तपाईँको चाहिँ त्यतै बस्ने हिसाबले पनि जाने गरेका छन् होइन। त्यो भएको कारणले धेरै मान्छेहरू बाहिरतिर पनि जाने गरेको पाइन्छ। तर पनि अब यो देशमा जो जति रहन्छन् तिनीहरूको चाहिँ रोजाइको निजामती सेवा नै हो। म चाहिँ विशेष गरी चाहिँ तपाईँको पुस्तकहरू, यो साहित्यिक पुस्तकहरू पढ्ने हो र विशेष गरी समाचारहरू सुन्ने होइन, गीतहरू सुन्ने चाहिँ तपाईँको त्यस्तो खालको चाहिँ छ। वास्तवमा चाहिँ निजामती सेवा त्यस्तो कमजोर हुनुको प्रमुख कारण भनेकै चाँडो चाँडो सरुवा हो। मुख्य कुरा चाहिँ एउटा चाहिँ ऐनमा भएको व्यवस्था जुन छ तपाईँको क वर्ग, ख वर्ग र घ वर्ग गरेर चाहिँ भौगोलिक विभाजन त्यही अनुसार सरुवा गर्ने जुन प्रावधान गरिएको छ त्यसलाई अध्यक्ष कार्यान्वयन गरिदिएको भए आज निजामती सेवाले जुन खालको एउटा आरोप र चापहरू लाग्ने थियो त्यो सबै चाहिँ केही कम भयो होला होइन। मुख्य कुरा चाहिँ समयमा सरुवा कसैको कसैको चाहिँ तपाईँको सरुवा भएको भए भइदिन्छ। त्यस कारण यो चाहिँ भौगोलिक कुरा नियमअनुसार ऐन अनुसार कुरा कार्यान्वयन भएको छैन। त्यस कारणले गर्दा सेवा प्रवाह पनि यसको चाहिँ आवश्यक प्रभाव पर्ने नै भयो होइन। र एउटा ढुक्क चाहिँ यो वर्गमा यो कबाट खमा जान्छु म, कबाट घमा जान्छु भन्ने खालको फिक्स भइदिएको भए मान्छे खालको एउटा चाहिँ आफ्नो क्यारियर बनाउनु होला, प्रवाह पनि ढुक्क होला। त्यो हुने स्थिति अब चाहिँ ऐन पनि चाहिँ छैन। अझ यो नयाँ संशोधित भन्ने कुरा ऐन होइन, त्यसपछि गरी भएको ऐनमा पनि व्यवस्था छ, त्यसको कार्यान्वयन भएको छैन। त्यसले गर्दा पनि निजामती सेवालाई यसलाई कमजोर बनाउने एउटा चाहिँ तपाईँको सबैले भन्ने ठाउँ भएको छ यो सरुवाको विषय। यसको विषय चाहिँ तपाईँको मुख्य कुरा चाहिँ राजनीतिक नै अस्थिरता र राजनीतिक चलखेल हो र त्यसमा चाहिँ तपाईँको राजनीतिलाई मात्रै दोष दिने कुरा पनि छैन। त्यो हाम्रै कर्मचारीभित्रका केही साथीभाइहरू पनि त्यो लोभी पार्टी भइदिएपछि होइन, सबै चाहिँ जहिले पनि चाहिँ आफ्नै सेवामुखी बनाउने होइन। र निजामती सेवा ऐन कार्यान्वयन गर्ने ठाउँमा त चाहिँ निजामती कर्मचारी नै पनि छन्, सबै राजनीतिक नेतृत्व मात्रै पनि हुँदैन। त्यस कारणले त्यो खालको नियमलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ कर्मचारीले नै गर्नुपर्ने हो। त्यो कर्मचारी उच्च पदस्थ कर्मचारीहरूले आफ्नो अनुकूलको मात्रै चाहिँ तपाईँको माथिल्लो राजनीतिक दबाब छैन नसक्ने, आफ्नो माथिल्लो पदको लागि चाहिँ तपाईँ चाकरी गर्ने एउटा संस्कार र कल्चरले गर्दाखेरि मात्रै यो सरुवा चाहिँ व्यवस्थित हुन सकेन। यदि सरुवा व्यवस्थित हुन सकेको भइदिएको भए निजामती सेवा एउटा चाहिँ इन्डियाको चाहिँ निजामती सेवा जस्तै जुन खालको एउटा चाहिँ स्थायी सरकारको रूपमा एउटा सक्षम सरकारको चाहिँ चिनिन्छ, त्यस्तै हाम्रो नेपालको पनि नचिनिने कुरा थिएन। र मुख्य कुरा चाहिँ माथिल्लो लेभलमा बस्ने कर्मचारी तन्त्र र कर्मचारीहरूले र माथिल्लो चाहिँ काम राजनीतिक तहले गर्दा चाहिँ एउटा अस्थिर बनाइदियो, जसले गर्दा सरुवा चाहिँ तपाईँको व्यवस्थित हुन सकेन। वास्तवमा चाहिँ कस्तो भने सङ्घीयता भनेको एउटा चाहिँ अब नयाँ अभ्यासमै भइरहेको व्यवस्था हो। हिजो चाहिँ तपाईँको केन्द्रबाट सेवा प्रवाह चाहिँ जनताले पाएनन् भन्ने हिसाबले नजिकको जनताको नजिकै पुगेर सेवा प्रवाह गर्नुपर्छ भन्ने ध्येयका साथ सङ्घीय व्यवस्था आएको हो। तर सङ्घीय व्यवस्था अनुसार बन्नुपर्ने कानुनहरू बनेनन् र सङ्घीय व्यवस्था अनुसार चाहिँ तपाईँको अब यो चाहिँ कर्मचारी व्यवस्थापन त्यो पनि राम्रोसँग हुन सकेन, अहिलेसम्म ऐन कानुनहरू बन्न सकेनन् र चाहिँ तपाईँको जनशक्ति चाहिँ नहुँदा चाहिँ तपाईँको अब नियम कानुन कार्यान्वयन गर्ने कुरा पनि सेवा प्रवाह गर्ने कुरा पनि कमजोर रह्यो, जसले गर्दाखेरिमा चाहिँ यो सङ्घीयता भइसकेपछि जनता चाहिँ अझै सेवा पाएनन् भन्ने गुनासो पनि कतै छ। र कतै ठाउँमा चाहिँ जहाँ चाहिँ सुगम ठाउँहरू जहाँ चाहिँ जनप्रतिनिधिहरू चाहिँ अलिकति अब्बल हुनुहुन्छ उहाँहरूले जनशक्ति पनि व्यवस्थापन गर्नुभयो र सेवा प्रवाह पनि प्रभाव भइरहेको छ। त्यस कारणले सेवा प्रवाहमा सङ्घीयता चाहिँ आवश्यक त हो, तर चाहिँ तपाईँको चाहिँ यो फन्ड फङ्सन र फङ्सनलिज भन्छ कि त्यहाँ चाहिँ अब स्रोत चाहियो होइन, त्यसपछि गएर चाहिने जनशक्ति चाहियो, त्यहाँ त्यसलाई जिम्मेवार अधिकार दिएको हुन्छ र त्यसो भयो मात्रै त्यो जनताले सेवा पाउने कुरा हो। अहिले चाहिँ तपाईँको के भयो भने अधिकार दिइयो, तपाईँको स्रोत साधन पनि केन्द्रले दिनुपर्ने, त्यहाँ आफ्नै स्रोत साधन नभएको र जनशक्ति पनि चाहिँ तपाईँको नभएको र सिकाइको चरणमा ऐन कानुनहरू बन्नुपर्ने चाहिँ नबनिसकेको कमजोर भएको हुनाले सङ्घीयता नै चाहिँ प्रश्न उठेको र चाहिँ सबै कुराहरू हुने हो भने सेवा प्रवाह चाहिँ तपाईँको प्रभावकारी जनताको नजिकबाट पुगेर चाहिँ जनताको नजिकबाट सेवा दिनको लागि चाहिँ सङ्घीयता व्यवस्था चाहिँ उपयोगी नै हो। म वास्तवमा चाहिँ यो कर्णालीकै एउटा चाहिँ दुर्गम भनिने कर्णालीकै एउटा चाहिँ आफू चाहिँ वासी भएको कारणले कर्णालीमै सेवा गर्ने एउटा चाहिँ आफूले पनि इच्छा दिएर यो मुगु जस्तो ठाउँमा चाहिँ आएर सेवा प्रवाह गरिरहेको छु। सेवा प्रवाह गर्ने क्रममा वास्तवमा चाहिँ यो विकास भन्ने चिज कस्तो भइदियो भने भरिएर पृथ्वी मोडलमा मात्रै भयो कि काठमाडौँदेखि काठमाडौँमा चाहिँ पिचमाथि पिच हुँदै गर्छ, यहाँ मुगुमा अहिलेसम्म चाहिँ तपाईँको चाहिँ 1 किलोमिटर पनि बाटो पिच छैन भनेपछि सरकारको चाहिँ तपाईँको सेवा राज्यले चाहिँ राज्य शक्तिको प्रयोग गर्ने क्रममा सेवा सुविधा जनताले दिने क्रममा बजेट विनियोजन गर्ने विषयवस्तुमा कर्णाली जस्तो ठाउँ अझै पनि पछाडि परेको छ। म के अनुरोध गर्छु भने सेवा प्रवाह गर्नको लागि चाहिँ जो माथिल्लो निकायमा चाहिँ हुनुहुन्छ होइन, तपाईँको चाहिँ बजेट विनियोजन गर्नेदेखि लिएर नीति निर्माण तहमा हुनुहुन्छ। एउटा चाहिँ प्राकृतिक सम्पदाले भरिपूर्ण भएको रारा तालजोलको चाहिँ तपाईँको चाहिँ संस्कृति भएका जस्ता ठाउँहरूमा मान्छेहरूको चाहिँ अझै पनि घुइँचो छ आउनलाई, हेर्न चाहने कोही पनि आउन चाहन्छ, तर यहाँ चाहिँ विकासको पूर्वाधार नहुँदा, अहिले पनि बाटो नबन्दा, अहिले पनि चाहिँ तपाईँको सवारी साधन चाहिँ तपाईँको राम्रोसँग चल्न नसक्दा कठिनाइ छ। जस्तै अब हामीले सेवा प्रवाह गर्दा पनि अत्यन्त चाहिँ दुःख छ। जस्तै अब एयरपोर्ट आउनु छैन, प्लेन समयमा आउँदैन, बाटो राम्रो छैन, गाडीहरू दुर्घटना हुन्छ एकदमै भन्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ सेवा दिन सकिरहेको छैनौँ। त्यस कारणले योतर्फ राज्यको ध्यान जानुपर्छ। तपाईँहरू जस्तो मिडियाले पनि विकास निर्माणको काम सेवा प्रवाहमा चाहिँ राज्यको ध्यान जानुपर्छ दुर्गम क्षेत्रमा भन्ने चाहिँ हो भन्ने कुरा म चाहिँ राख्न चाहन्छु।